त यो अचम्म लाग्दो कुरो हो। कसलाई चुनावमा जिताउने, कसलाई हराउने, आइडियोलोजीले किन मान्छेलाई समेट्न सकेको छैन र जनता पनि यिनीहरूप्रति चाहिँ नि अर्को विकल्प पाउने बित्तिकै अन्त गइरहेका छन्। हेर्नुहोस्, सिद्धान्त विचार केही पनि चाहिँदैन, मान्छे जति पनि जम्मा गर्न सक्दो रहेछ भन्ने त देखाइरहेको छ। फलानाको जुलुसमा पनि गएँ, फलानाको जुलुसमा गएँ, किन गएँ भन्दाखेरि त्यहाँ पनि पेट्रोल हालिदियो मेरो मोटरसाइकलमा। विश्वव्यापी ट्रेन नै आइरहेको छ। यो किसिमको राजनीति यति बढ्ता हाबी छ, बिचैमा सम्झौताको चाहिँ मध्यस्थ चाहिँ विदेशीले गरे। आज पनि समस्या जस्ताका तस्तै छन्। त्यो मध्यमार्गी शक्ति चाहिँ तपाईँको कम्युनिस्टहरूको नजिकमा पुग्यो, अलपत्र जस्तो छ। वामपन्थी अतिवाद चाहिँ नि बढ्ता हाबी भएको छ। सर्वसत्तावादै हो। यसले सम्पूर्ण शक्ति आफूमा केन्द्रित गरे भने कसले गरेको थिएन? मरुन्जेल माओले छोडेका थिए, त्यो मात्रैले काम गरेको हुँदैन। भारत मात्रै थियो हामीसँग, नेपाली भन्दा बढ्ता हिन्दी जान्ने चाहिँ नि हाम्रा नेताहरू थिए। इन्डियाको बढ्ता से बढ्ता प्रभाव चाहिँ स्वाभाविक रूपमा परेको छ र आफ्नो दलालले ल्यायो। तर भारत मित्र चाहँदैन, आफूले लाए हराएको काम गर्ने मान्छे चाहन्छ। भारतको छिमेकमा प्रजातन्त्र नटिक्नु र समस्याको एउटा ठुलो जड भारत पनि हो। राज्यले थेग्नै नसक्ने किसिमले माओवादी बढ्यो, वेस्टर्न शक्तिहरू अझ बढ्ता चाहिँ नि क्रियाशील भयो नेपालमा र एजेन्टको रूपमा जनताले हेरिरहेका छन्। अरू राम भनेर लेखिरहेको देख्नुहुन्छ अधिकांश ठाउँमा। अझ पुष्पकमल दाहालको बारेमा त्यही भनिरहेको हुन्छ। इन्डियासँग बार्गेनिङ गर्न गर्छन्। खास गरेर राजनीतिलाई अपराधीकरण गर्दाखेरि ती कार्यकर्ताहरूले आफूलाई समर्थन गरेर ओलीको गुणगान बाहेक एउटा पनि तपाईँको यो विचार उठ्दैन कि त 6 वर्ष बाँकी हुँदाहुँदै भ्रष्टाचारका घटनाहरू भए, त्यसमा तिमीले किन छानबिन गर्यौ न? त्यसलाई कुनै न कुनै रूपमा कार्यकर्तासम्म पुर्याइएको छ। नैतिक आचरणको पतन एक ठाउँमा मात्रै सीमित भएर बसेको छैन। माओवादीसँग चाहिँ उसले सम्झौता गर्यो, एजेन्डा विहीन छ काङ्ग्रेस।
नेतृत्व बदल्न सक्छ काङ्ग्रेसले?
मलाई लाग्दैन। काङ्ग्रेसको केन्द्रीय स्तरका नेता समेत जुलुसमा गएका थिए। रोबल चौधरीलाई चाहिँ छोड्नुपर्छ भनेर पास गर्यो। सम्पत्ति उहाँले आफ्नो बाँडेको भन्दा सुवर्ण शमशेरले जस्तो आफ्नो सम्पत्ति त बाँडेको होइन। अपराधसँग मिलेर चाहिँ साधन स्रोत जम्मा गर्यो र त्यो साधन स्रोत बाँडेर खायो। काङ्ग्रेसैभित्र रहेका मान्छे पनि असन्तुष्ट छन् काङ्ग्रेससँग। समस्याको जडै यो हो। नेपालमा कुनै पनि ठुला कुरा छलफल संसदमा गएर भइरहेको छैन। संसद लगभग निकम्मा जस्तो भएर बसेको छ। राज्यका संस्थाहरू लगभग समाप्त हुने अवस्थामा छन्। विदेशीहरूको चाहिँ चलखेल असाध्यै बढेको छ। विदेशीहरूको प्रतिस्पर्धा एकदम नै बढेको छ। यो चाहिँ नेपालको राज्य सत्ता अत्यन्त कमजोर छ। उनीहरूले भनेका छन् हामीले गराइदिएको, हामीले ल्याइदिएको हो भनेर। ए हाम्रो सङ्घर्ष यसमा गौण छ, सङ्घर्षले उद्देश्य प्राप्त गरेको होइन। देशको अहिलेको समस्या के हो, देशको परिस्थिति कहाँ कसरी छ?
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाली प्रजातान्त्रिक आन्दोलनका एक मूर्धन्य व्यक्तित्व एवं अग्रज नेता अनारसिंह कार्की हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय लगभग सबै पार्टीका शीर्ष पार्टीहरू, ठुला पार्टीहरू सबैका महाधिवेशनहरू चलेका छन्। ती महाधिवेशनले कस्तो सन्देश दिइराखेको छ भन्ने भन्दा पनि आजको वर्तमान परिप्रेक्ष्यमा हाम्रा छिमेकको राजनीति र विशेषतः अन्तर्राष्ट्रिय राजनीतिको ट्रेन्ड कस्तो देखिन्छ र हाम्रा राजनीतिहरू कसरी अगाडि बढिराखेका छन्, यी कुरालाई अलिकति तुलनात्मक रूपमा यो बहस गरौँ कि भन्ने लागेको छ। तपाईँसँग एउटा पाको अनुभव पनि छ राजनीतिको, बताइदिनुहोस् त आजको अन्तर्राष्ट्रिय प्रजातान्त्रिक या वामपन्थी या प्रगतिशील भने पनि यी राजनीतिहरूको ट्रेन्ड के छ र हाम्रा राजनीतिक पार्टीहरू कसरी अगाडि बढिराखेको देख्नुहुन्छ, सर बताइदिनुहोस् त।
सबै ठुला पार्टीहरूको महाधिवेशन भइरहेको छ। महाधिवेशनको लागि गाउँ गाउँमा उनीहरूको चाहिँ अधिवेशनहरू, स्थानीय अधिवेशनहरू भइरहेको छ। र अचम्म लाग्दो कुरा के छ भने यो सम्पूर्ण अधिवेशनमा देशको अहिलेको समस्या के हो, देशको परिस्थिति कहाँ कसरी छ, हाम्रो भूराजनीतिक अवस्था कसरी गइरहेको छ र हामी अहिलेको कुन अवस्थामा छौँ र हामीले कसरी अब अगाडिको हाम्रो चाहिँ यात्रा कसरी जाने हो, कसरी जानुपर्छ भन्ने बारेमा कहीँ पनि चर्चा परिचर्चा भएको छैन। त यो अचम्म लाग्दो कुरो हो। त्यसै हुनाले राजनीति लिगबाट बाहिर गइरहेको छ भन्ने प्रष्ट हुन्छ। खालि के छ भनेदेखि कसलाई चुनावमा जिताउने, कसलाई हराउने बाहेक यी स्थानीय अधिवेशनहरूमा तपाईँको पटक्कै पनि अरू कुराहरू चाहिँ चर्चा परिचर्चामा आएका छैनन्। त्यसले गर्दा के देखिन्छ भनेदेखि हाम्रो नेपालको राजनीति एकदम नै तपाईँको सिद्धान्त, विचार, नीति, कार्यक्रमबाट चाहिँ नि एकदम डिभियस, एकदम नै बाहिर गइरहेको अवस्था देखिन्छ। तर अब यो नेपालको मात्रै कुरालाई अलिकति नभनौँ, यो किसिमको चाहिँ ट्रेन्ड चाहिँ विश्वव्यापी रूपमै आएको छ। किनभने मलाई त धेरै पटक लाग्छ के भनेदेखि के इजमहरू प्रभावित भएका हुन् अथवा राजनीतिक आइडियोलोजी जसलाई भन्छौँ हामी, सिद्धान्त भनौँ न, राजनीतिक सिद्धान्त जसलाई आइडियोलोजी भन्छौँ, त्यो आइडियोलोजीले किन मान्छेलाई समेट्न सकेको छैन? त्यो पार्टीको के अरे पार्टीको एउटा तपाईँको साइनबोर्डमा बाहेक, लेटर प्याड र साइनबोर्डमा बाहेक पार्टीको त्यो आइडियोलोजीभित्र पटक्कै मान्छे अडिन सकेको छैन। त्यसैले काङ्ग्रेस काङ्ग्रेस जस्तो लागिरहेको छैन, कम्युनिस्ट कम्युनिस्ट जस्तो लागिरहेको छैन, यो वर्ल्ड वाइज रूपमा। र जनता पनि यिनीहरूप्रति चाहिँ नि अर्को विकल्प पाउने बित्तिकै अन्त गइरहेका छन्। हेर्नुहोस्, अमेरिकामा ट्रम्प आयो भन्दा झन्डै 80 वर्षको चाहिँ राजनीतिक प्रयास पछाडि 80 वर्षमा पनि यो राजनीतिले चाहिँ कुनै एउटा दिशा दिन सकेको रहेनछ, मान्छेलाई सन्तुष्टि दिन सकेको रहन्छ। र दक्षिणपन्थी चाहिँ ट्रम्पलाई खोज्यो, त्यो निर्वाचनैबाट गएको। हेर्नुहोस्, सी जिनपिङ एउटा विशाल जनसङ्ख्या भएको उसमा, मोदी एकदम नै तपाईँको धार्मिक राष्ट्रवादलाई लिएर, सांस्कृतिक राष्ट्रवादलाई लिएर अगाडि गइरहेछन्। र त्यहाँ पनि सिद्धान्तका कुराहरू, राजनीतिक इजमका कुराहरू, इजमका चाहिँ कार्यक्रमहरू चाहिँ यी सबै इजम सम्बन्धी जति पनि छन् तपाईँको चाहिँ ती कुराहरू गौण भएर गएका छन्, व्यक्ति केन्द्रित भएर गइरहेको छ हरेक ठाउँमा। अब त्यसैको अभिव्यक्ति नेपालमा पनि भइरहेको छ, त्यो स्वाभाविक पनि हो। जस्तो अब के अरे एमालेको चाहिँ अधिवेशन भयो, मान्छे प्रशस्त जम्मा गरे। अब यो अहिले त मान्छेको जम्मा गरेको कुरालाई पनि त्यसको शक्ति हो कि त्योसँग माने के अरे साधन स्रोतको प्रचुरता हो। अहिले त साधन स्रोतको प्रचुरता भएका मान्छेले सिद्धान्त विचार केही पनि चाहिँदैन, मान्छे जति पनि जम्मा गर्न सक्दो रहेछ भन्ने त देखाइरहेको छ। त्यसो हुनाले यो दुइटै कुराबाट हेर्नुपर्नेछ। एउटा त अलिकति सङ्गठन भएका मान्छेले पैसै दिएर ल्याउन पनि गाउँ गाउँ पुग्न पनि गाह्रो छ, केही सङ्गठन त चाहिन्छ नै। तर त्यो साथसाथै तपाईँको चाहिँ प्रचुर मात्रामा तपाईँको आर्थिक क्षमता तपाईँसँग छ भनेदेखि तपाईँले भिडभर्ता जम्मा गर्न सक्नुहुँदो रहेछ। ती आएका मान्छेहरू चाहिँ अधिकांश मान्छेहरू, यहाँ म कतिवटा युवक साथीहरू, युवक केटाहरू आएर चाहिँ कुरा गर्दाखेरि भन्छन्, म फलानाको जुलुसमा पनि गएँ, फलानाको जुलुसमा गएँ। किन गएँ भन्दाखेरि त्यहाँ पनि पेट्रोल हालिदियो मेरो मोटरसाइकलमा र चाहिँ खाजा राम्रो गरी खुवायो, त्यहाँ चाहिँ यति पैसा दियो, पेट्रोल पनि हालिदियो अथवा मेरो ऊ पनि गरिदियो, त्यसो हुनाले म गएँ। यस किसिमको प्रवृत्ति चाहिँ नि राजनीतिमा आइरहेको छ। भनेपछि लगभग तपाईँको राजनीतिक सिद्धान्त भनेको चाहिँ अप्रभावी भएको हो। र यो भनौँ न 200-300 वर्ष अगाडि खास गरेर औद्योगिक क्रान्ति युरोपमा भएपछि प्रष्ट चाहिँ यो इजमहरू खुलेर आए। इजमहरू धेरै पहिलेदेखि थिए, प्लेटोदेखि पहिलेदेखि नै थिए, तर इजमहरू प्रष्ट एउटा स्वरूपमा आएको चाहिँ नि औद्योगिक क्रान्ति पछाडि। त यो पनि त अहिले 200-300 वर्ष यता चाहिँ नि तपाईँको यसमा कुनै पनि परिमार्जन भइरहेको छैन। यसमा कुनै पनि युग अनुसार यसलाई परिमार्जन गरेन भनेदेखि सायद यसले काम गर्न सक्दैन होला। र यो विश्वव्यापी ट्रेन्ड नै आइरहेको छ यो किसिमको।
जस्तो तपाईँले यसो भन्दै गर्दा नि विश्वव्यापी रूपमै राजनीतिक अराजकताको स्थिति हो अहिले, ठ्याक्कै त्यो भन्न मिल्छ, अराजकताको स्थिति भन्न मिल्छ?
इजमले समेट्न छोडिरहेको छैन। मान्छे इजम अनि राजनीतिक पार्टीहरूबाट, राजनीतिका सिद्धान्तहरूबाट सन्तुष्ट छैनन् र एउटा नयाँ ऊ चाहिँ खोजिरहेका छन्। भनेपछि लगभग लगभग सबै ठाउँमा अराजकता र तपाईँको व्यक्तिवाद चाहिँ केन्द्रित भएर गइरहेको छ।
ठिक छ, यो अन्तर्राष्ट्रिय रूपमै विकास भइराखेको इजमको असफलता, सिद्धान्तनिष्ठा विचारका श्रृङ्खलाहरूमाथिको एउटा खालको अस्पष्टता या त्यसमाथिको जनताको अविश्वास बढ्दै जाने र एउटा राजनीतिक अराजकताको स्थिति बढ्दै जाने जुन ट्रेन्ड चलेको छ त्यसले हामीलाई कतिको गिजोलेको पाउनुहुन्छ? हाम्रो देशको राजनीतिमा त्यसको प्रभाव कुन स्तरको छ भन्ने कुरा।
हाम्रो चाहिँ पहिले दुई तिनवटा किसिमले हेर्नु पर्दो हो। पहिलो चाहिँ हामीहरूकोमा तपाईँको हाम्रो भू राजनीति यति बढ्ता हाबी छ, हाम्रो सधैँभरि हाम्रा परिवर्तनहरू चाहिँ नि चाहिँ विदेशीहरूको इच्छामा चाहिँ निर्भर भएर आए। अझ म त के भन्छु भनेदेखि हाम्रा चाहिँ जति पनि परिवर्तनका सङ्घर्षहरू भए, प्रजातन्त्रको लागि, स्वतन्त्रताको लागि जति पनि चाहिँ आन्दोलनहरू भए, क्रान्ति भए, ती सबै क्रान्तिलाई चाहिँ लक्ष्यमा पुग्न नदिकन बिचैमा त्यसलाई सम्झौतामा टुङ्ग्याइयो र ती बिचैमा सम्झौताको चाहिँ मध्यस्थ चाहिँ विदेशीले गर्यो। हाम्रो यो इतिहास हो। त्यसैले हाम्रा समस्याहरू कहिले पनि समाधान भएका थिएनन् र आज पनि समस्या जस्ताका तस्तै छन्। र हामी स्वतन्त्र किसिमले हामी निर्णय गर्ने अवस्थामा पुगेका छैनौँ होइन कि दिन प्रतिदिन हाम्रो चाहिँ स्वतन्त्र निर्णय गर्ने क्षमता चाहिँ कमजोर भएर गइरहेको छ। अझ तपाईँको चाहिँ नि माओवादी जनयुद्ध पछाडि अथवा माओवादी युद्ध भनौँ सशस्त्र विद्रोह पछाडि नेपालको राजनीतिमा चाहिँ अझ ठुलो ह्रास आएको छ र विदेशीहरूको चलखेल अझ बढ्ता बढेको छ। त्यसो हुनाले अब हाम्रो चाहिँ राजनीतिमा अर्को पनि चाहिँ जो देखिने सोझो आयाम के देखिन्छ भन्नु होला भने के अरे माओवादीसँग यहाँको चाहिँ प्रजातान्त्रिक शक्तिलाई मिलाइदिने जो पहल विदेशी शक्तिबाट भयो, त्यो पहलले के गर्यो भनेदेखि हाम्रो जो मध्यमार्गी शक्ति थियो नि, त्यो मध्यमार्गी शक्ति चाहिँ तपाईँको कम्युनिस्टहरूको नजिकमा पुग्यो, कम्युनिस्टहरूको सँग आड लाग्न पुग्यो र मध्यमार्ग चाहिँ लगभग लगभग अहिले मध्यमार्ग चाहिँ तपाईँको अलपत्र जस्तो छ। नेपालमा अहिले मध्यमार्गलाई प्रतिनिधित्व गर्ने कुनै पनि पार्टी छैन। पहिले काङ्ग्रेस थियो, जो मध्यमार्गी पार्टीले के गर्थ्यो भनेदेखि दक्षिणपन्थी अतिवादलाई पनि अनि वामपन्थी अतिवादलाई पनि पर सारेर उसले आफ्नो लामो ठुलो स्पेस बनाउँथ्यो। तर मध्यमार्ग कमजोर हुने बित्तिकै दुईटा अतिवाद चाहिँ स्वाभाविक रूपमा चाहिँ अगाडि आउने भए।
अहिले त्यही भएको स्थिति छ।
अब अहिले चाहिँ हाम्रो चाहिँ वामपन्थी अतिवाद चाहिँ बढ्ता हाबी भएको छ। र अब अहिले हेर्नुहोस्, हाम्रो मूल्याङ्कनको तरिका पनि, हाम्रो मूल्याङ्कन तरिका के छ भनेदेखि हामी संसदीय प्रजातन्त्रको आधारमा चाहिँ ओलीको मूल्याङ्कन गर्छौँ वा पुष्पकमलको मूल्याङ्कन गर्छौँ वा चाहिँ तपाईँको चाहिँ माधव नेपालको मूल्याङ्कन गर्छौँ। उनीहरूको चाहिँ नि तपाईँको चाहिँ नि स्कुलिङ, उनीहरूको रिक्रुटिङ त नयाँ जनवाद भनेर आएको हो। तपाईँको चाहिँ नि नेपालमा चाहिँ नि के अरे तपाईँको के अरे साम्यवाद ल्याउँछु भनेर चाहिँ उनीहरू त्यो स्कुलिङबाट आएका हुन्। त्यो स्कुलिङ भनेको चाहिँ नि के अरे साँच्चै नै त्यो चाहिँ नि सर्वसत्तावादै हो र त्यसको नेता सबभन्दा प्रधानै हुन्छ। र भनिन्छ नि कम्युनिस्टहरूमा चाहिँ नि तपाईँको के अरे जनवादी केन्द्रीयता भनिन्छ, तर केन्द्रीयता चाहिँ रहन्छ, जनवाद चाहिँ सिद्धिन्छ भन्छन् नि, त्यो हरेक कम्युनिस्टमा भएको छ। र के अरे ओलीले छोडेनन्, ओलीले चाहिँ नि यो गरे, ओलीले सम्पूर्ण शक्ति आफूमा केन्द्रित गरे भने कसले गरेको थिएन? मरुन्जेल माओले छोडेका थिए, मरुन्जेल चाहिँ नि तपाईँको चाहिँ नि स्टालिनले छोडेका थिए, कुन चाहिँ के अरे हुनसिनले छोडेको थियो, कसले छोडेका थिए? कसैले पनि छोडेका थिएनन्। अब हामी के चाहिँ आधारमा चाहिँ उनीहरूको मूल्याङ्कन गरिरहेका छौँ भने संसदीय प्रजातन्त्रको आधारमा चाहिँ उनीहरूले अब चाहिँ नि छोडिदिनु पर्ने हो र यसरी व्यक्ति केन्द्रित र एकाधिकार पार्टीमा हुनु नहुने हो भन्ने हाम्रो चाहिँ नि आग्रह के को आधारमा भएको छ भने हामी संसदीय प्रजातन्त्रको पोइन्ट अफ भ्यूबाट हेरेर त्यो आग्रह गरिरहेका छौँ। उनीहरू त आफ्नो चाहिँ उद्देश्यमा पुग्नलाई चाहिँ नि नसकेपछि बाध्य भएर चाहिँ संसदीय प्रजातन्त्रमा त यसलाई प्रयोग गर्न पाएका त
भनेपछि यहाँका कम्युनिस्ट पार्टीहरू या यिनका महाधिवेशनहरू या नेतृत्व छनौटका विधिहरूलाई जसरी हामी मूल्याङ्कन गरिराखेका छौँ, यो समाजले अहिलेको राजनीतिले जसरी मूल्याङ्कन गरिराखेको छ त्यो विधि नै गलत छ भन्ने हो
एकदम नै एकदम त्यो विधि गलत छ।
तपाईँले यो विधि गलत छ भन्ने कुरा भन्दै गर्दा नि यो विधितिर भन्दा पनि मान्छेहरू विदेशतिर बढी हेर्ने गर्छन्। हरेक कुराको राजनीतिक पार्टीको अन्तर्कलहलाई पनि यो विधिभन्दा पनि विदेशतिर बढी हेर्ने गरेको हामी पाउँछौँ। यो जे बवन्डर भइराखेको छ, यो संसदीय व्यवस्था पनि विदेशले ल्याइदिएको, नेपालमा जुन खालको आएको छ, अभ्यास भएको छ, र यहाँभित्रका पार्टीहरू जे गरिरहेका छन् यो पनि विदेशीको इच्छा र उद्देश्य अनुरूप उनीहरूको डिजाइन अनुरूप गरिराखेका छन्। यस्तो खालको बहसमा पुगेको छ अहिले विषय। के भन्नुहुन्छ यो विषयमा?
यसरी हेरौँ, यसलाई अलिकति समष्टि रूपमै हेर्नुपर्छ। त्यो तपाईँले जो अहिले प्रश्न उठाउनु भएको त्यो नेपालको राजनीतिको एउटा मूल कुरा हो, होइन, तर त्यो मात्रैले काम गरेको हुँदैन। त्यसलाई अहिले समष्टिमा हेर्ने हो भनेदेखि हाम्रो इतिहास, हाम्रो भूगोल, हाम्रो चाहिँ यहाँका मान्छेहरूको मानसिकता, यहाँबाट तपाईँको संस्कार, हाम्रो चाहिँ भाषा, संस्कृति, यी सबैसँग जोडेर हेर्दाखेरि चाहिँ बढ्ता यो चाहिँ वस्तुवादी हुन्छ भन्ने मलाई लाग्छ। र निश्चय पनि हाम्रो चाहिँ के स्थिति छ भने हामी भाषाको दृष्टिले, संस्कृतिको दृष्टिले, तपाईँको धर्मको दृष्टिकोणले र भूगोलको दृष्टिकोणले तिनै किसिमले भारतसँग धेरै बढ्ता जोडिएका छौँ हामी। हिजोसम्मको अवस्था त के थियो भनेदेखि भारत मात्रै थियो हामीसँग, किनभने चीनको बिचमा नि तिब्बत थियो, अलि पहिले त चीनको बिचमा नि तिब्बत थियो। भनेपछि हामी भारतबाट मात्रै बेस्टित थियौँ र तिब्बत पुग्नलाई चाहिँ नि हाम्रो चाहिँ नि 20औं दिन यात्रा गर्नु पर्थ्यो। त्यो पनि बडा जोखिमपूर्वक, त्यो हिमालले त्यत्रो ठुलो अब्सट्याकल बाधा चाहिँ नि सिर्जना गर्दथ्यो। त्यसो भन्दाखेरि हाम्रो सम्पूर्ण चिज भारतबाट भएको थियो। त्यसो गर्दाखेरि हामीहरू चाहिँको विचार दृष्टिकोणमा त्यो प्रभाव पर्नु अस्वाभाविक होइन। अझ चाहिँ तपाईँको 7 सालतिरको नेतृत्व हाम्रो भन्ने हो भने त भारतमा पढेका, भारतमै हुर्केका र नेपालीभन्दा बढ्ता हिन्दी जान्ने चाहिँ नि हाम्रा नेताहरू थिए। त्यो चाहे कम्युनिस्टका भनौँ, चाहे काङ्ग्रेसका भनौँ, चाहे अरू भनौँ के अरे कम्युनिस्टहरू भारतको विरोध गर्थे, तर रणदिव्य, डाँगे यिनै हो उनीहरूको पनि चाहिँ उचाइ सेल्टर चाहिँ त्यही हो, उनीहरूका गुरु पनि तिनै हुन्, त सिक्ने पनि त्यसैबाट हो।
सेल्टर चाहिँ त्यहीँ
त्यसो हुनाले इन्डियाको बढ्ता से बढ्ता प्रभाव चाहिँ स्वाभाविक रूपमा परेको छ। अब त्यो एउटा कुरा हो प्रभाव पर्नु, यी सबै कारणले प्रभाव पर्नु एउटा कुरा हो। र नेपालको सन्दर्भमा चाहिँ इन्डियाले कहिले पनि तपाईँको उदार दृष्टिकोण लिएन। इन्डियाको नेपालसँग मात्रै होइन, आफ्ना कुनै पनि छिमेकीसँग उसको व्यवहार चाहिँ के रह्यो भनेदेखि म ठुलो दाजु हुँ, तिमीहरूले मैले भनेको मान्नुपर्छ, मेरो छाताभित्र बस्नुपर्छ भन्ने सधैँभरि उसको आग्रह रह्यो, सधैँभरि रह्यो।
उसको त्यो हेपा एउटा आग्रह छँदैछ। तर कार्कीजी एउटा कुरा नि, यो भन्दै गर्दा एक खालको मान्छेहरू के भन्छन् भने, जस्तो तपाईँले जुन खालको विदेश पसेको कुरा गर्नु, मैले पार्टीभित्र विदेश पसेको कुरालाई खोतल्न खोजिराखेको छु। जो तपाईँ एउटा लामो समयसम्म राजनीतिलाई निहालेको हुनुहुन्छ, सबै पार्टीको राजनीतिलाई जान्नु पनि हुन्छ, हेर्नु पनि भएको छ। यो जन्म गर्भमा भ्रूणमै विदेश पैदा भएर यो विकास भयो कि पार्टीमा पछि विदेश पसो? जस्तो भारत मात्रै नभनौँ, अहिले त सबैतिरका पसे भन्ने छ कुरा, तर यो हाम्रा पार्टीहरूमा जस्तो काङ्ग्रेसमै भनौँ, कम्युनिस्टहरूमै भनौँ, यो भ्रूणमै विदेश पसेको हो कि यो पछि गएर विदेश पसेको हो? तपाईँको अनुभवमा के छ भन्नुहोस् त। पछि पसो विदेश र अनि बिग्रियो भन्ने खालको बहस पनि हुने गरेको छ कता।
केही हदसम्म भ्रूणमै हो, केही हदसम्म भ्रूणमै हो त्यो। र पछि चाहिँ नि नेतृत्वले त्यसलाई चाहिँ नि रेसिस्ट गरेर नेपालको स्वाधीनतामा लाई अगाडि बढाउन नसकेर आफ्नो स्वार्थको निम्ति विदेशीको सहयोग लिने, आफू सत्तामा पुग्न विदेशीको सहयोग लिने गर्दा त्यो बढेर गएको हो। त्यसो हुनाले केही हदसम्म जस्तो भनौँ न, 2007 सालको क्रान्ति इन्डियाको समर्थनमा इन्डियन भूमिबाट भयो। नेपाली काङ्ग्रेसको चाहिँ नि तपाईँको जन्म इन्डियाबाट भयो, नेपालको कम्युनिस्ट पार्टीको जन्म ती नै भयो। त पढे लेखेका नि ती थिए मैले भने। त्यसो हुनाले सुरुमै भ्रूणमै यसमा केही हदसम्म त आएको छ, यसमा कुनै उनै छैन। र त्यस पछाडि केही मान्छेहरूले नेपालको स्वतन्त्र अस्तित्वलाई अगाडि बढाउने कोसिस गरे, ती गरेका मान्छेहरूलाई यहाँ टिक्न दिइएन। र र आफ्नो दलालले ल्यायो। यसमा बीपी कोइरालाले एउटा इन्टरभ्यूमा के भनेका छन् भनेदेखि भारतको मभन्दा ठुलो मित्र को हुन सक्छ, तर भारत मित्र चाहँदैन, आफूले लाए अराएको काम गर्ने मान्छे चाहन्छ। बीपीले एउटा इन्टरभ्यूमा भनेको छ। भारत हुँदै हुँदै भारतको अवस्था के आयो भने आफ्ना छिमेकीहरूमा आफ्नो दलाल मात्रै बसोस् त्यहाँ भन्ने, स्वतन्त्र विचार राख्ने मान्छेहरूलाई भारतले सहेन। र नेपाल जस्ता भारतको छिमेकमा प्रजातन्त्र नटिक्नु र समस्याका एउटा ठुलो जड भारत पनि हो। र यसो भन्दा अब अलिकति नेपालकै भनौँ, नेपालको चाहिँ नि तपाईँको पछिल्लो पटक अझ घना चाहिँ नि तपाईँको चाहिँ विदेशीहरूको चाहिँ यो चाहिँ द्वन्द्वको, विदेशीहरूको प्रतिस्पर्धाको थलो कसरी बढ्न गयो भनेदेखि माओवादीहरूले जो सशस्त्र विद्रोह गरे त्यो सशस्त्र विद्रोह त्यति बेलासम्म त्यो धेरै सक्सेसफुल भएन, सामान्य रूपमा चलिरहेको थियो नेपालमा।
तपाईँले यसो भन्दै गर्दा नि
जब यिनीहरूले गएर भारतको चाहिँ के अरे गुप्तचर मार्फत गएर जब चाहिँ तपाईँको भारत सरकारसँग लेखेर दिए, तपाईँले लाए अराएको भन्दा बाहिर जाँदैनौँ हामी, तपाईँको विरुद्धमा काहीँ पनि काम गर्दैनौँ भनेर लेखेर दिइसकेपछि उनीहरूले सेल्टर पनि पाए, उनीहरूले पूर्वदेखि पश्चिमसम्म हात हतियार पनि पठाउने मौका पाए, उनीहरूको नीति र रणनीति चाहिँ इन्डियन एक्सपर्टहरूले बनाइदिने भएपछि रातारात सफल हुन थाल्यो। तपाईँको चाहिँ नेपालका आर्मीहरू पनि जहाँ विदेशीहरूको प्रभाव परेका थिए तिनले पनि सहयोग गरे, त्यो प्रष्ट देखिन्छ, सहयोग गरे। त्यसो गर्दाखेरि माओवादीलाई चाहिँ नि साँच्चै 80-85 माओवादीलाई चाहिँ नि राज्यले थेग्नै नसक्ने किसिमले माओवादी बढ्यो। भनेपछि कसको आडमा बढ्यो त्यो फेरि अब यो हामीले भनिरहनु पर्दैन, त्यो त नि इन्डियनहरूले भनिरहेका छन्, किताब लेखेका छन् यसका बारेमा, होइन, खुलेआम भइरहेको छ है, भइरहेको छ।
त्यो त खुलेआम ध्रुव सत्य बाहिर छर्लङ्गै छ, घाममा छर्लङ्ग घाम जत्तिकै छ।
त्यसो अब त्यस पछाडिको कुरा अलिकति, त्यस पछाडि चाहिँ नि जब चाहिँ नि माओवादीलाई र यहाँका 7 पार्टीलाई मिलाइदिनलाई चाहिँ नि इन्डियाको पहलमा मिल्यो, तब अरू विदेशीहरूको पनि आँखा ठुला भए, जसको यहाँ स्वार्थ थियो।
तर
यो सबै नेपालको त सम्पूर्ण शक्ति त इन्डियाको हातमा पो जाने भयो त। त्यसो हुनाले हाम्रो स्वार्थको लागि, हाम्रो इन्ट्रेस्टको लागि हामीले पनि नेपालमा प्रवेश गर्नुपर्छ भनेर अझ घना रूपमा चाहिँ विदेशी अरू शक्तिहरू, चीन भयो, वेस्टर्न शक्तिहरू अझ बढ्ता चाहिँ क्रियाशील भयो नेपालमा। त्यसले गर्दा आज चाहिँ नेपालमा चाहिँ सबैभन्दा धेरै ठुला शक्तिहरूको प्रतिस्पर्धा नेपालमा भइरहेको छ। एउटा यसको सामरिक कारणले, एउटा चाहिँ नि तपाईँको सबै शक्ति इन्डियाको हातमा गयो, त्यसबाट चाहिँ नि हाम्रो स्वार्थ पुरा गर्नुपर्छ भनेर अरू शक्तिहरू पनि आएको हुनाले अहिले चाहिँ नि नेपालमा सबै शक्तिहरूको ठुलो प्रतिस्पर्धा भइरहेको छ।
यी ठुला शक्तिहरूको प्रतिस्पर्धा को असर दलहरूमा देखिएको हो।
त्यसैले खतरा पनि छ। होइन, दलहरूमा प्रतिस्पर्धाको असर देखिएको होइन, दलहरू चाहिँ नि तिनीहरूको एजेन्टको रूपमा अहिले जति पनि नेपालको राजनीतिक नेतृत्व छ त्यो नेतृत्व चाहिँ नि लगभग एजेन्टको रूपमा चाहिँ प्रयोग भइरहेको छ र एजेन्टको रूपमा जनताले हेरिरहेका छन्। आम रूपमा तपाईँलाई हेर्नुहोस्, फेसबुकभरि हेर्नुहोस्, मतलब त्यो विरोधी मात्रै हो भन्ने होइन नि, तपाईँको बाबुरामजीलाई भारुराम भनेर लेखिरहेको देख्नुहुन्छ अधिकांश ठाउँमा। अझ पुष्पकमल दाहालको बारेमा त्यही भनिरहेको हुन्छ, किनभने यिनीहरूले सानो सानो कुरो गर्दा जस्तो भन्नुहोस् न, यो खड्गप्रसाद ओलीले, उनी त पहिलेको भारतको एकदमै नजिकको मान्छे, महाकाली सन्धि पास गराउँदाखेरि उनले ठुलो भूमिका खेलेको, त्यसो हुनाले इन्डियाको एकदमै नै विश्वासी मान्छे थिए। पछि जब इन्डियामा सरकार परिवर्तन भयो र तपाईँको बीजेपी आयो, त्यस बेलासम्म उनको जब त्यो अनुकूलता मिलेन अनि उनले चाहिँ नि बडा ठुलो राष्ट्रवादी नारा दिएर चीनसँग चाहिँ नि तपाईँको चाहिँ पारावान सन्धि गर्न गए। चीनसँग अलिकति सम्बन्ध बढाएपछि अब चाहिँ नि इन्डियाले चाहिँ नि केही गर्छ कि भनेर अनि हत्तपत्त चाहिँ नि फेरि इन्डियाको चाहिँ नि तपाईँको रको चिफलाई बोलाएर रातभरि कुरा गर्नु पर्यो। ल, अब नेपालका अधिकांश नेताहरू कस्तो चाहिँ भयो भनेदेखि राष्ट्रवादी कुरा पनि इन्डियासँग बार्गेनिङ गर्न गर्छन् खास गरेर। मतलब राष्ट्रवादी कुरा कुनै बेला राष्ट्रवादी उनीहरूले कुरा गरिहाले भने पनि त्यसबाट जस्तो भन्नुहोस् न, त्यो चुचे नक्सा बनाइसकेपछि अनि चाहिँ नि के अरे कोषको किताबमा चाहिँ अहिले नछाप भनेर छापिसकेको पनि रोकिदियो प्रधानमन्त्रीले। भनेपछि अधिकांश तपाईँको राष्ट्रवादी नारा, राष्ट्रवादी कुरा पनि यहाँ नेपालका राजनीतिक नेताहरूले आफू सत्तामा टिक्नका लागि, सत्तामा जानका लागि र टिक्नका लागि बार्गेनिङको लागि गरिरहेछन् विदेशी शक्तिसँग।
ठिक छ, यो पार्टीका शीर्ष नेताहरू त्यसरी प्रभावित भए, शीर्ष नेतृत्व पार्टीको केन्द्रीय कमिटी नै भनौँ, सिङ्गो केन्द्रीय पार्टी प्रभावित भयो, कसैका एजेन्ट भए, कोही एजेन्ट भए, कोही प्रभावित भए, कोही त्रासमा होलान्, विभिन्न तरिकाले यस्ता खालका हरकतहरू गरे होलान्। तर यिनीहरूलाई सही ढङ्गले, मिहिन ढङ्गले बुझ्ने र पार्टीलाई पार्टी जस्तो र आफ्नो देश र जनता अनुकूलको नेतृत्व तयार गर्ने काम त महाधिवेशनको हो र देशभरका पार्टी नेता कार्यकर्ताहरूको हो। तर यसमा पनि असफलता किन भइराखेको छ भन्ने विषय छ एउटा। र अर्को कुरा, यो महाधिवेशन के का लागि गरिन्छ? नेतृत्व पद बाँडफाँडकै लागि मात्रै हो त महाधिवेशनको उद्देश्य औचित्य भन्ने खालको प्रश्न पनि खडा भएको छ। महाधिवेशन तपाईँहरूका पालामा कस्ता हुन्थे? आज नेपाली काङ्ग्रेस, एमाले, राप्रपाको महाधिवेशन आज चलिराखेको छ। यी महाधिवेशनहरू कसरी भइराखेका छन्, एउटा अनुभव बताइदिनुहोस् न।
सबैभन्दा त के हुँदो रहेछ भनेदेखि राजनीतिलाई अपराधीकरण गर्दाखेरि तपाईँको कहीँबाट साधन स्रोत ल्यायो, विदेशबाट वा चाहिँ अपराधीहरूबाट साधन स्रोत ल्याएर त्यो साधन स्रोत बाँड्यो र अपराधीकरण बढाउँदै गयो, त्यसलाई विस्तार गर्दै गयो र त्यो विस्तार हुँदै गएपछि ती कार्यकर्ताहरूले आफूलाई समर्थन गरेर सत्तामा पुग्ने यो हुँदो रहेछ। भन्दा एउटा अपराधीकरण वा यसलाई नेतृत्वमा मात्रै आइरहेको छैन त, त्यो नेतृत्वबाट चाहिँ तपाईँको विस्तार हुँदै चाहिँ तलसम्म पुगिरहेको छ। सबैभन्दा समस्याको जडै यही हो। किन त एउटा कुरा भन्नुहोस् त, किन चाहिँ नि के अरे ओलीको गुणगान बाहेक एउटा पनि तपाईँको यो विचार उठ्दैन कि के अरे 6 वर्ष बाँकी हुँदाहुँदै गोकर्ण चाहिँ नि किन दिस तैँले चाहिँ फेरि 100 वर्षको चाहिँ नि के अरे लिज गरेर किन दिस यतिलाई, यति समूहलाई किन दिस? त्यो काहीँ पनि आयो? आएन।
आएन प्रश्न कहीँ पनि उठेन।
तिम्रो पालामा भएका जति पनि स्क्यान्डलहरू भए, जति पनि तिम्रा चाहिँ नि यो भ्रष्टाचारका घटनाहरू भए, त्यसमा तिमीले किन छानबिन गर्यौ न? तिम्रो त्यसमा के थियो तिम्रो भूमिका? तिमी त्यसमा कति इन्भल्भ थियौ? किन यो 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 आरोप किन आयो हाम्रो पार्टीमाथि, हाम्रो नेतृत्वमाथि भनेर काहीँ चर्चा विचर्चा सुनियो? सुनिएन। अब त्यो मात्रै नभनौँ, के अरे अग्निलाई चाहिँ नि यो के अरे अग्निको चाहिँ नि तपाईँको भ्रष्टाचारको बारेमा कुरा उठायो, सत्ता परिवर्तन भएपछि नयाँ सत्ताले उठायो।
ओम्नीको भ्रष्टाचार
जब ओलीले एक दुईवटा भाषणमा चाहिँ अरूका पनि छन् नि, एयरपोर्टमा कसका कसका सामान थर्केर बसेका छन्, कसका पालामा के के आएका थिए, ती सबै खोजिन्छ नि भनेपछि फेरि चापचुप भए।
अनि बालुवाटार ललिता निवासको कुरा पनि त्यत्तिकै छ।
भनेपछि ललिता निवासको कुरा यी सबै चापचुप भए फेरि। हेर्नुहोस्, त्यसो हुनाले भ्रष्टाचारमा तपाईँको समग्र मुछिएको छ र त्यसलाई कुनै न कुनै रूपमा कार्यकर्तासम्म पुर्याइएको छ र आम जनता निरीह भएर हेरिरहेका छन्, किनभने गर्ने भन्ने जति जम्मै चाहिँ त्यसरी त्यो भ्रष्टाचारमा डुबेको छन्। त यो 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 पीडा आम मान्छेले भोगिरहेका छन् र दिक्क छन् आम मान्छे, तर विकल्प तिनीहरू पाइरहेका छैनन्।
अनि यो महाधिवेशनमा यस्ता खालका प्रश्नहरू कार्यकर्ता पङ्क्तिबाट, अझ कम्युनिस्ट पार्टी, अझ पार्टी जुनसुकै पार्टी भनौँ, विचार सिद्धान्त र आदर्श बोकेर हिँडेका नेता कार्यकर्ताहरू हुन्छन्, त्यसमा एउटा विचारको छलफल हुन्छ। सबै पार्टीका कार्यकर्ताहरू एउटा दास मनोवृत्ति, नेतृत्वको दास हुने प्रवृत्ति मात्रै हुँदैन, त्यहाँ त चेतना र विवेक भएका कार्यकर्ताहरूको पङ्क्ति पनि हुन्छ। तर यी प्रश्नहरू किन उठ्दैनन्?
बृहत छलफल गर्नुपर्ने ठाउँमा किन छलफल हुन सकेनन् भन्ने एउटा यो त आश्चर्य लाग्दो एउटा निराशा र शून्यताको कुरा आयो नि त भन्ने मैले तपाईँलाई जिज्ञासा राखिरहेको छु।
चेतना र विवेक चाहिँ बिस्तारी गरिब देशहरूमा चेतना पनि बिक्दो रहेछ गरिबीसँग, विवेक पनि बिक्दो रहेछ। त्यसो हुनाले तपाईँको त्यो नेतालाई खुसी पारेर त्यसको जय जयकार गरेर त्यसका दुर्गुणहरू सबैलाई लुकाएर त्यसको जय जयकार गरेर जति फाइदा लिन सकिन्छ त्यो मात्रैतिर जाँदो रहेछ। एउटा मासमा त्यसरी छरिएर गएको छ। मतलब यो नैतिक आचरणको पतन एक ठाउँमा मात्रै सीमित भएर बसेको छैन, त्यो पार्टीको तलसम्म पुग्दै गएको छ। त्यसले आम रूपमा टाढाबाट सबै मान्छेलाई त्यसले चाहिँ नि आफूमा चाहिँ ल्याइराखेको छ। यो सबैभन्दा चाहिँ समस्याको ठुलो जड यो हो। किनभने हर मान्छेहरू बोल्यो भने कि पाखा लागेर जान्छ। हेर्नुहोस्, हाम्रो अघि हाम्रो पालामा भन्नुभयो, हाम्रो पालामा हामीहरूले पहिले बुझ्दाखेरिको अलिकति फरक थियो अहिलेको भन्दा। किनभने यति धेरै चाहिँ नि यो उपभोक्ता संस्कृति आइसकेको थिएन, यति धेरै ग्लोबलाइजेसन भइसकेको थिएन, यति धेरै मान्छेको आवश्यकताहरू पनि बढेको थिएन र समाज अलिकति तपाईँको चाहिँ नि अलिकति आत्मनिर्भर अवस्थामा थियो। त्यस कारणले त्यस बेलाको आर्थिक सामाजिक स्थिति अनुसार त्यस बेलाको अलिकति भिन्न थियो र अलिकति त्यस बेलामा ठुला ठुला चाहिँ तपाईँका स्वतन्त्रता क्रान्ति, गान्धीजीले गरेको स्वतन्त्रता सङ्ग्राम भयो, त्यसले हाम्रो यो सबकन्टिनेन्टमा त ठुलो असर पारेको छ भने त्यो। अनि अलिकति चाहिँ लेनिन माओहरूको त्यति बेलाका क्रान्तिहरू, यी सबैका कारणले चाहिँ नि एक किसिमको चाहिँ वातावरण थियो। केही हदसम्म त्यति बेलासम्म इजमले काम गरिराखेको थियो। बिस्तारै बिस्तारै इजम मतलब आइडियोलोजीले केही हदसम्म काम गरिरहेको थियो।
काम गर्न छोड्यो तपाईँले अघि पनि भन्नुभयो,
बिस्तारै बिस्तारै त्यो चाहिँ खुकुलो हुँदै हुँदै त्यो काम गर्न नसक्ने अवस्थामा भएको छ।
त्यसैको परिणाम चित्र यिनीहरू हुन्।
त्यसैको परिणाम यो हो।
जस्तो अहिले ठिक छ, यो यही परिवेशमा नीति सिद्धान्त कार्यक्रम विचार यी सबै कुरा नै अहिले अलग हुँदै गएको राजनीतिका बिचमा पनि जुन महाधिवेशन चलिरहेको छ, विशेषतः नेपाली काङ्ग्रेसको एउटा पुरानो नेता हुनुहुन्छ तपाईँ, अहिले काङ्ग्रेसको अधिवेशनभित्र विचार सिद्धान्तका कुरा तपाईँले भनि नै हाल्नुभयो, यहाँ ठुलै एउटा विचलनको पैदा भएको छ सबै राजनीतिक दलहरूमा। यो विचलनका बीच पनि एउटा प्रतिस्पर्धा चलिराखेको छ। नेपाली काङ्ग्रेसको प्रतिस्पर्धा कुन खालको हो र यो कता जाने प्रतिस्पर्धा हो, नेपाली काङ्ग्रेस कस्तो अभ्यास गर्दैछ बताइदिनुहोस्।
यस्तो छ, नेपाली काङ्ग्रेसको चाहिँ नि जति पनि क्षेत्रीय र स्थानीय स्तरमा जति पनि प्रतिस्पर्धा भएको थियो, कहीँ पनि त्यहाँ नीति सिद्धान्तको कुराहरू सुनिएको छैन। र नेपाली काङ्ग्रेसलाई अझ अर्को किसिमले हेर्ने हो भने जब चाहिँ नि नेपाली काङ्ग्रेस चाहिँ नि आफ्नो एजेन्डालाई छोडेर, आफ्ना उसका आधारभूत एजेन्डाहरूलाई छोडेर माओवादीसँग चाहिँ नि उसले सम्झौता गर्यो। सम्झौता गरिसकेपछि उसँग चाहिँ आफ्ना मौलिक एजेन्डाहरू छैनन्। त्यसो हुनाले एजेन्डा विहीन छ काङ्ग्रेस। किनभने अहिलेको अवस्थामा कुनै पनि उसका एजेन्डा होइनन्। जस्तो भनौँ, गणतन्त्र उसको होइन, अर्काको एक्सेप्ट गरेको हो पछि गएर। सङ्घीयता काङ्ग्रेसले ल्याएको होइन, काङ्ग्रेसको एजेन्डाभित्रको होइन। धर्मनिरपेक्षमा त अझ चाहिँ काङ्ग्रेसको गिरिजालै भने कसरी आयो मैले नि थाहा पाइनँ भने गिरिजाले नै भनेका छन्। आधा काङ्ग्रेसहरू चाहिँ आज पनि आधाभन्दा बढी काङ्ग्रेसहरू चाहिँ धर्म चाहिँ निरपेक्षको विरुद्धमा छन्। आज काङ्ग्रेसभित्र सङ्घीयता र तपाईँको गणतन्त्रको विरुद्धमा आधाभन्दा बढ्ता काङ्ग्रेसहरू छन्। यसरी काङ्ग्रेसभित्र कुनै एउटा विचार उनै छैन, अहिले कुनै एउटा आफ्नो एजेन्डा नै छैन काङ्ग्रेसभित्र। त्यसो हुनाले काङ्ग्रेस एजेन्डा विहीन छ। एजेन्डा विहीन, विचारविहीन भएपछि त्यो एउटा चाहिँ सत्तामा पुग्ने चाहिँ नि गिरोह जस्तो हुन्छ, सत्तामा पुग्ने एउटा जमात जस्तो हुन्छ। सत्तामा पुग्ने जमातमा चाहिँ सत्तामा कसरी पुगिन्छ त्यसको लागि प्रतिस्पर्धा भनेको त्यसैको लागि मात्रै हो।
अब
यहाँ ठोस कुनै परिवर्तनको सम्भावना छैन।
छैन, तर एउटा दुईटा मान्छे नहुने त होइन फेरि। जस्तो भनौँ न, रामचन्द्रले अस्ति चाहिँ नि के अरे पार्टी रूपान्तरका भनेर केही कार्यक्रमहरू ल्याउनु भयो, अलिकति कार्यक्रमतिर उन्मुख गराउन खोज्नु भएको छ, तर त्यसले छुँदै छुँदैन। आम कार्यकर्तामा त्यसले पटक्कै त्यो खै बहसको विषय नै बनेको छैन। हुनुपर्ने नि त, रामचन्द्र जस्तो एउटा सिनियर चाहिँ नेताले ल्याएको कुरा अहिले बहसमा जानु पर्थ्यो, पटक्कै त्यसको म चर्चा पनि सुन्दिनँ। अस्ति चाहिँ नि मैले टिभीमा सुने, असाध्यै शालीन र शिष्ट मान्छे चाहिँ नि महेश आचार्य हुनुहुन्छ। उहाँले चाहिँ म उपाध्यक्षको चाहिँ नि क्यान्डिडेट हुँ भनेर आधारभूत कुरा, नेपालका आजका समस्याका आधारभूत कुराहरूलाई र त्यो समस्या समाधान गर्नका लागि कहाँबाट स्टार्ट गर्ने भन्ने कुरा उहाँले एउटा प्याकेजको रूपमा चाहिँ बोलेको सुने, बहुत राम्रो गरी। त्यसको बहस होला, ए महेशजीले चुनाव जित्नु होला। अब म यसरी विचार र सिद्धान्तको आधारमा जाने हो भने त महेशजीले सबैभन्दा बढ्ता भोट लिएर जित्नुपर्ने हो। अब हेरौँ पर्सि के हुन्छ स्थिति, त्यो जीवित छ कि छैन, त्यो जिजीविसा
तपाईँले के देख्नुहुन्छ, यसपालि नेतृत्व बदल्न सक्छ काङ्ग्रेसले?
मलाई लाग्दैन। मलाई किन लाग्दैन भने यो काङ्ग्रेस हो जुन काङ्ग्रेसले खुमबहादुर खड्का भ्रष्टाचारको जेलबाट निस्किँदाखेरि सबैभन्दा ठुलो जुलुस काङ्ग्रेसको केन्द्रीय स्तरका नेता समेत जुलुसमा गएका थिए, 1.5 क्विन्टलको माला लिएर। यो काङ्ग्रेस हो। रुबल चौधरीलाई चाहिँ छोड्नुपर्छ भनेर पास गर्यो। रुबल चौधरी भन्नेले यहाँ आएर चाहिँ यो सुजाताका ज्वाइँ, उनले चाहिँ यो के अरे कल उ गरेर कल बाइपास गरेर ठुलो रकम हिनामिना गरे, त्यसमा उनी वारेन्टेड भए।
हाम्रो सुजाताका ज्वाइँ कल बाइपास
पक्डिन चाहिँ ल पक्डेर हेरौँ त भनेर थ्रेट दिइयो र एयरपोर्टबाट उनलाई पठाइयो। काङ्ग्रेस सम्पूर्ण त्यसमा इन्भल्भ भयो। अब हेर्नुहोस्, अनि यस्ता यस्ता चाहिँ नि तपाईँको चाहिँ के खुमबहादुरजी चाहिँ के तपाईँले पनि चिन्नुहुन्छ, मैले पनि चिन्दछु। खुमबहादुरजी के ठुलो वैचारिक मान्छे भएकोले कि ठुलो सिद्धान्तकार भएकोले कि के कारणले त्यसरी गयो त? अब सम्पत्ति उहाँले आफ्नो बाँडेको भन्दा सुवर्ण शमशेरले जस्तो आफ्नो सम्पत्ति त बाँडेको होइन। त्यो यदि बाँड्नुहुन्थ्यो भनेदेखि बाँडेको थियो उनले भने त काहीँ न काहीँबाट ल्याएकै पैसा हो। भनेपछि हेर्नुहोस्, जसले चाहिँ नि तपाईँको भ्रष्टाचार अपराधसँग मिलेर चाहिँ साधन स्रोत जम्मा गर्यो र त्यो साधन स्रोत बाँडेर खायो, त्योसँग छ काङ्ग्रेसको जनमत। अहिले पनि के अरे काङ्ग्रेसभित्रका मान्छे के भन्छन् भने अरूले पनि भ्रष्टाचार गरेका छन्, अरूले एक्लै खान्छन्, खुमबहादुर दाईले कमसेकम बाँड्नु भएको थियो, ए बाबा मलाई पनि दिनुभएको हुनाले उहाँ असल, भ्रष्टाचारको अलिकति मलाई मसम्म पनि आएको हुनाले उहाँ असल। यही हो, यो हो आम काङ्ग्रेसीहरूको धारणा। त्यसो हुनाले मलाई लाग्दैन कि तपाईँको चाहिँ महेश आचार्य जस्ता वा त्यस्ता मान्छेहरूले ठुलो महत्त्व पाउँछन् अहिलेको अवस्थामा काङ्ग्रेसमा भन्ने मलाई लाग्दैन।
ठ्याक्कै तपाईँले यहाँ रोकेर काङ्ग्रेसको एउटा यो गरिदिनु भयो, तपाईँले एउटा किनारामा बसेर अहिले राप्रपाको महाधिवेशन आजबाट सुरु भएको छ, राप्रपाको पनि हेरिराख्नु भएको छ। यी प्रजातन्त्रवादी शक्ति हौँ भन्ने, लोकतन्त्रवादी शक्ति हौँ भन्ने राजनीतिक पार्टी र पुराना पञ्चहरूको पार्टी राप्रपाका कार्यकर्ता तहमा कतिको फरक छ र त्यो महाधिवेशनलाई तपाईँले कसरी लिनुहुन्छ? त्यो पुराना पञ्चहरूको पार्टीको जुन महाधिवेशन सुरु भएको छ, हाम्रा लोकतान्त्रिकको त तपाईँले अघि भनि नै सक्नुभयो, अब यी पञ्चहरूको अलिक पृथक पार्टी छ यो राप्रपा भन्ने, यो यसको अहिले महाधिवेशन जुन चलिराखेको छ यसलाई तपाईँले कसरी निहाल्नु भएको छ? अलि परबाट हेर्दा कस्तो देखिन्छ राप्रपाको स्थिति?
अनि परम्परागत शक्तिको चाहिँ नि प्रतिनिधित्व गर्नुपर्ने हो राष्ट्रिय प्रजातन्त्र पार्टीले, किनभने उसको वर्ग आधार त्यही हो, उसको जनआधार त्यही हो। परम्परागत शक्तिलाई एक शक्तिको प्रतिनिधित्व गर्नलाई उसले सक्षम भइरहेको छैन। त्यसो हुनाले तपाईँको राजावादीहरूको भनौँ न, राजावादी, नेपालको चाहिँ संस्कृतवादीहरू, नेपालको धर्मवादीहरू जति पनि मान्छेहरू छन्, परम्परागत शक्तिमा शक्ति मान्छे जति पनि छन् ती पटक्कै चाहिँ नि राप्रपाबाट सन्तुष्ट छैनन्। एकपटक चाहिँ अलिकति होला कि भनेर अलिकति अलिकति बढेको पनि थियो, फेरि पछि उहाँहरूका क्रियाकलापले गर्दा त्यो चाहिँ त्यो त्यसै चाहिँ नि त्यहाँबाट चाहिँ हटेर उनीहरूलाई छोडेर गयो। भनेपछि आज परम्परागत शक्ति चाहिँ राजा, पहिले राजाले त्यसको नेतृत्व गरेको थियो, राज संस्थाले गरेको थियो त्यसलाई। आज राज संस्था नहुँदाखेरि लगभग त्यो चाहिँ त्यो बेवारिसी जस्तो अवस्थामा छटपटाएर बसिरहेको छ। त्यो सबैलाई विरोध गर्छ, बसिरहेको छ। त्यसले कुनै पनि एउटा बाटो पाइरहेको छैन प्रकट हुने, सबैलाई गाली गर्छ, सबैसँग सन्तुष्ट छैन, कोहीसँग पनि सन्तुष्ट छैन, त्यो एउटा छ। अर्को मैले अघि भने मध्यमार्गी पार्टी नेपाली काङ्ग्रेसले कम्युनिस्टहरूको एजेन्डा लिएर गएपछि मध्यमार्गी धारमा रहेका चाहिँ काङ्ग्रेसैभित्र रहेका मान्छे पनि असन्तुष्ट छन् काङ्ग्रेससँग, र ठुलो एउटा जमात चाहिँ काङ्ग्रेसभन्दा बाहिर छ। त्यसलाई जो काङ्ग्रेसमा हुनुपर्थ्यो, जो मध्यमार्गमा विश्वास राख्थ्यो, जो मध्यमार्गी प्रजातान्त्रिक व्यवस्थामा विश्वास राख्थ्यो, त्यो ठुलो जमात काङ्ग्रेसले पनि प्रतिनिधित्व गर्न नसकेर बाहिर रहेको छ। समस्याको जडै यो हो नेपालमा, किनभने पार्टीहरू जो अहिले छन् ती पार्टीहरूले के अरे आम जनतालाई प्रतिनिधित्व गर्न सकिरहेका छैन।
भनेपछि अरू पार्टीको जे समस्या हो त्यहाँ पनि रोग त्यही हो।
त्यही समस्या हो।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। यी समग्र सिद्धान्त, विचार र दृष्टिकोण गुम्दै गएको अहिलेको परिस्थिति र यसमा काम गरिरहेको यो राजनीति अर्थात् काम गरिरहेका दलहरूले पैदा गरेको निराशा कसो भयो भन्ने तोड्न सकिएला र वास्तविक राजनीतिको जग बस्ला, तपाईँलाई के लाग्छ बताइदिनुहोस्। कस्तो परिस्थितिले राजनीतिको विश्वास आर्जन गर्न सक्छ अब नेपाली राजनीतिले, कसो हुनु जरुरी छ तपाईँको विचारमा?
होइन, अब यो चाहिँ अहिले एकदमै गाह्रो फेजबाट गइरहेको छ, किनभने अहिले नेपालको चाहिँ तपाईँको कुनै पनि पार्टीले जनतामा आफ्नो विश्वास, माने हरेक पार्टीले विश्वसनीयता गुमाइरहेको छ, हर नेतृत्वले विश्वसनीयता गुमाइरहेको छ र अर्को पार्टी आइहाल्न सक्ने परिस्थिति देखिरहेको छैन। र सबैभन्दा ठुलो अफसोस लाग्ने कुरा त के छ भने, बडा ठुलो दुर्भाग्यपूर्ण कुरा त के छ भन्नु होला भने, सम्पूर्ण राज्यका संस्थाहरू चाहिँ लगभग समाप्तको अवस्थामा छन्। हेर्नुहोस्, संसद केही गर्न सकिरहेको छैन, यत्रो देशभरि समस्या छ, यत्रा सबै उयोहरू छन्, संसदले कुनै पनि निरूपण दिन सकिरहेको छैन, कुनै पनि ठुला कुरा छलफल संसदमा गएर भइरहेको छैन, संसदलाई कुनै पनि बेला खेलाउन जस्तो गरेर बन्द गरेर अनि चाहिँ तपाईँ अध्यादेशबाट चाहिँ शासन चलाउने त्यो प्रवृत्ति बढिरहेको छ। संसद लगभग निकम्मा जस्तो भएर बसेको छ। कार्यकारिणीको देखिहाल्नुभयो, कार्यकारिणी चाहिँ कोही प्रति पनि विश्वास छैन, किनभने त्यो घुस खुवाएर म तिमीलाई मन्त्री कोटा दिन्छु भनेर त्यो अदालतबाट मुद्दा जितेर आएको रहेछ र बहुमत, संसदको बहुमतवाला पार्टी चाहिँ प्रतिपक्षमा छ र मिल्दै नमिल्ने विभिन्न पार्टीहरूको एउटा चाहिँ जमघट भएर गठबन्धनको एउटा सरकार छ। अदालत देखिहाल्नुभयो, प्रधान न्यायाधीशमाथि कस्ता कस्ता आरोप लागेका छन् र नेपालको न्यायालय हो जहाँ चाहिँ न्यायाधीशले बहिष्कार गर्छन्। यसरी नेपालका सबै आधारभूत राज्यका संस्थाहरू लगभग समाप्त हुने अवस्थामा छन्। विदेशीहरूको चाहिँ चलखेल असाध्यै बढेको छ, विदेशीहरूको प्रतिस्पर्धा एकदम नै बढेको छ। त यस्तो अवस्थामा र नेपालको सामरिक महत्त्व असाध्यै बढेको अवस्था छ, किनभने चीन पहिलो शक्ति हुने होटमा छ र चीनलाई पहिलो शक्तिबाट रोक्ने चाहिँ शक्तिहरू अरू लागिरहेका छन्। त यी एक किसिमको चाहिँ त्यो गर्दा हामी चीनको पनि सबैभन्दा संवेदनशील भूभाग के अरे तिब्बतसँग हामी लामो सीमा 1400-1500 किलोमिटर जोडिएको भूभागमा छौँ र भारतको पनि सबैभन्दा जनघनत्व भएको चाहिँ उत्तर प्रदेश, बिहार र चाहिँ पश्चिम बङ्गालको बिचमा हामी छौँ। त्यसो हुनाले हाम्रो सामरिक महत्त्व असाध्यै धेरै बढेको छ। सामरिक महत्त्व बढेकै कारणले विदेशी शक्तिहरूको चलखेल बढी भएको छ र लगभग राज्यको अवस्था चाहिँ अत्यन्त कमजोर भएको अवस्था छ। र यो राज्यको कमजोर अवस्था आज मात्रै भएको होइन, यो निरन्तर गर्ने प्रयास भइरहेको थियो र सबैभन्दा बढ्ता नोक्सान गरेको चाहिँ माओवादी युद्धकालले चाहिँ सारा यहाँका संरचनाहरूलाई कमजोर बनाइयो, यहाँका सम्पूर्ण चाहिँ आधारशिलाहरूलाई भत्काउने काम त्यस बेलामा गरियो। हेर्नुहोस्, जात जातिको बिचमा चाहिँ झगडा लगाइयो, के अरे राष्ट्रिय राज्य चाहिँ जाति नै पछि राष्ट्रिय राज्य हुन्छन् भन्ने एउटा नयाँ परिभाषाहरू लिएर आए। तपाईँको झन्डै झन्डै नामै फेर्नुपर्छ भनेर आएका थिए, झन्डै फेर्नुपर्छ भनेर आएको थियो। त्यस हदसम्म नेपालको राज्य सत्तालाई कमजोर बनाउने चाहिँ त्यहाँबाट गरिएको हुनाले अहिले चाहिँ नेपालको राज्य सत्ता अत्यन्त कमजोर छ।
त्यो प्रणाली नै बदल्नुपर्छ अब भन्ने हो तपाईँको कुरा।
त्यसो हुनाले हेर्नुहोस्, कुनै पनि चिजको सुरु भएपछि अन्त त होला, त्यो अन्त कसरी हुन्छ? यदि नेपालमा अहिले नै हामीले चाहिँ ठुलो चाहिँ नेपाली जनताले यसलाई समयमै चिन्न र बुझेर र सङ्गठित भएर उठ्न सकेनन् भने
का निम्ति एउटा नयाँ किसिमको बलियो एउटा राष्ट्रिय संरचना खडा गर्नका निम्ति यो जे ल्याइएको छ यो प्रणालीले नै समस्या पैदा गरेको हो, बदल्नुपर्छ भन्ने हो तपाईँ।
एकदमै यो अहिलेको चाहिँ नि जो भने नि मलाई यो त बडा प्रष्ट रूपमा उनीहरूले पनि भनेका छन्, हामीले पनि देखेका छौँ। भनेपछि यो त हिजो अस्ति पनि यहाँका परिवर्तनमा विदेशीको हात थियो। यो चाहिँ के अरे 12 बुँदे भन्ने चाहिँ जो भयो नि, त्यो त उनीहरूले भनेका छन् हामीले गराइदिएको, हामीले ल्याइदिएको हो भनेर। त त्यस पछाडि चाहिँ नेपालको चाहिँ तपाईँका सारा आधारशिलाहरूलाई सिद्ध्याइएको छ। हेर्नुहोस्, तपाईँको चाहिँ नि भानुभक्तको सम्म चाहिँ नि शालिग चाहिँ तोड्ने काम भयो, पृथ्वीनारायण शाहको शालिग तोड्ने काम भयो। त्यस बेलामा नेपालका जति पनि ऐतिहासिक गौरवका कुराहरू छन्, जति पनि नेपालका धरोहर छन्, सांस्कृतिक धरोहर छन्, ऊ छन्, ती सबैलाई भत्काउने प्रयास भयो।
जस्तो बदल्दा के ल्याउने भन्ने तपाईँलाई लाग्छ, के हो अब ल्याउने?
नै अहिले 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 हेर्नुहोस्,
जस्तो अब अहिले हामीले प्रजातन्त्र भन्यौँ, सङ्घर्षबाटै ल्याएको हो, लोकतन्त्र भन्यौँ, सङ्घर्षबाटै ल्याएको हो, अहिले गणतन्त्र भन्दैछौँ, यो पनि एउटा ठुलो एउटा उथलपुथल र सङ्घर्षबाट आयो। सङ्घर्षको उद्देश्य दुराशय के भयो, परिणाम के दियो भन्ने अर्को विषय भयो, तर यसमा सङ्घर्षको एउटा मिश्रण हो यो। त यसलाई बदल्ने र प्रणाली बदल्ने भन्ने कुरा अहिले हामीले सोच्ने हो भने कस्तो प्रणाली विकास गर्ने भन्ने कुरा छ।
नै सङ्घर्षबाट ल्याएको होइन, सङ्घर्षलाई त्यसको लक्ष्यमा पुग्न नदिकन बिचैमा चाहिँ सम्झौता गराइदिएर ल्याइदिएको हो यो बिचमा। त्यसैले हाम्रो सङ्घर्ष यसमा गौण छ, सङ्घर्षले उद्देश्य प्राप्त गरेको होइन, त्यसैले हामी समस्यामा छौँ। त्यसो हुनाले अब जहिलेसम्म नेपालमा हेर्नुहोस्, नेपालले तपाईँको आफ्नो निर्णय आफै गर्ने क्षमता आर्जन गर्न सक्दैन तबसम्म यो समस्या हट्दैन। मलाई त आज पनि के लागेको छ भने हामी धेरै अप्ठ्यारो अवस्थामा छौँ। भोलि हाम्रा छोरा नातिहरूले चाहिँ नि अफगानिस्तान जस्तो वा चाहिँ नि लेबनान जस्तो वा सिरिया जस्तो चाहिँ भोग्नु नपरोस्, किनभने यसरी शक्तिहरू, विदेशी शक्तिहरू यहाँ चलखेल गरिरहेका छन्। त्यसबाट रोक्नलाई केवल नेपाली जनता समग्र उठ्यो भने मात्रै तत्काल त्यसको लागि नेतृत्व पनि तयार भइरहेको छैन, सङ्गठन पनि तयार भइरहेको छैन। त्यसो हुनाले धेरै आशा गर्ने ठाउँ बहुत कम छ। मैले यो निराशाको कुरा गरेको होइन, मैले जे देखेको छु त्यो कुरा गरिरहेको छु। यति बेला हामीले यी राजनीतिक पार्टीहरूबाट यो सम्भव छ त भन्दाखेरि म पटक्कै सम्भव देखिरहेको छैन। जस्तो भने नि नेपाली काङ्ग्रेसमा हेरौँ भोलि पर्सि रामचन्द्रजीले ल्याएको चाहिँ रूपान्तरले आम जनताले, आम कार्यकर्ताले त्यसलाई स्वीकार गरे भने, महेश आचार्यजीले ल्याउनु भएको कार्यक्रमलाई आम जनताले, कार्यकर्ताले स्वीकार गरेर त्यसलाई तलसम्म लिएर त्यस किसिमले आयो भनेदेखि विश्वास गरौँला त्यसलाई। तर आजसम्म त्यो देखिँदैन। त्यसो हुनाले पहिलो कुरा त आज जो चाहिँ हाम्रोमा जो राजनीतिक छ त्यो राजनीतिक फेजलाई समाप्त पारेर नयाँ फेजमा जान सक्नुपर्छ। त्यसको लागि तत्काल परिस्थिति देखिँदैन र कामना गरौँ कि एकदम नै हामी खराब अवस्थातिर जानु नपरोस्, नभए स्थिति धेरै राम्रो छैन नेपाल।
जस्तो तपाईँले संवेदनशील कुरा राख्नुभयो, तर यो बाटोमा अलिकति युवा पिँढी अगाडि ल्यायो भने, आयो भने चाहिँ केही हुन्छ भनेर अहिले युवा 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 भन्ने एउटा प्रचार पनि चलेको छ। यो युवा भन्ने चिज कस्तो देख्नुहुन्छ नेपालको राजनीतिमा?
अब युवा भनेको चाहिँ के भनेको मैले पनि बुझिरहेको छुइनँ। रोगसोग नलागेको ठुला तिग्रा भएको मान्छे खोजेको हो कि विचारसँग युवा भन्ने खोजेको हो? विचारसँग युवा आजको युग सुहाउँदो युग सापेक्ष विचार लिएर आएको तिनै पुरानाहरूको पदचिन्हमा हिँडेर अनि के ठुलो हातपाखुरा भएको चाहिँ प्रेसर सेसर नभएको चाहिँ डायबिटिज नलागेको मान्छे खोजेको मात्रै हो भने त्यो अझ चाहिँ भ्रष्ट होला, किनभने उसँग तागत बढी छ, अझ चाहिँ राजनीतिलाई अपराधीकरणमा अझ बढ्ता लैजाला। नत्र भने त म त त्यस्तो देख्दिनँ त। नयाँ विचार, नयाँ कार्यक्रम, नयाँ नीति लिएर पार्टीलाई म यसरी लान्छु, यसरी आजका समस्याहरूबाट समाधान पाइन्छ भनेर। र त अलि अगाडिकै पुस्ता भनौँ न, मभन्दा त अलिक सानो, मभन्दा त अलिक पछिल्लो, तर अगाडिकै पुस्ता महेश आचार्यले जति पनि कुनै नयाँ केटाले ल्याइरहेको छैन। अनि ए बाबा शेरबहादुरकै पदचिन्हमा हिँड्ने कुनै काङ्ग्रेस त युवा, ओलीकै पदचिन्हमा हिँड्ने कुनै चाहिँ एमालेको चाहिँ युवा, पुष्पकमलकै पदचिन्हमा हिँड्ने चाहिँ युवा आएर के देशमा परिवर्तन होला र? त्यसो हुनाले युवा भनेको के विचारसँग, कार्यक्रमसँग र युग सापेक्ष विचार लिएर आउने हो भनेदेखि त्यो युवा भन्ने त्यसलाई भन्नु पर्यो, आशा गर्नु पर्यो, आशा गर्नु पर्यो त्यो युवाबाट।
अर्थ लाग्ने भयो युवाको, एउटा युवाको।
होइन खालि म गएर मेरा पहिलेका चाहिँ हाम्रा अग्रजहरूले खाएको ठाउँ म लिन्छु भनेर मात्रै आएको छ र उसको विचार, शैली, काम गराइ चाहिँ त्यही छ भनेदेखि त के आशा गर्नु त त्यो युवाबाट?
हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जे सन्दर्भमा आज केन्द्रित रहेर कुराकानी गऱ्यौँ, जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यस असाध्यै ठुलो सङ्कटतिर गइरहेको छ। हामी हरेकले भोलि इतिहासलाई जवाब दिनुपर्छ। त्यसो हुनाले हामी हरेक मान्छेले सोचौँ कसरी यो चाहिँ परिस्थितिबाट पार पाइन्छ। यो परिस्थितिबाट पार पाउने भनेको 12 बुँदेबाट आएको राजनीतिबाट मुक्ति हुनु हो। त्यो मुक्तिको निम्ति सङ्गठित हौँ, सचेत हौँ, सङ्गठित हौँ।
हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्।